नमस्ते, सेवा सेवारो, गुड मर्निङ मित्रहरू। तपाईहरूलाई आज म इटहरीको एकान्त ठाउँमा एउटा झोलुङ्गे पुलमा घुमाउन लाँदैछु। तपाईहरू पनि हेरेर यो झोलुङ्गे पुलमा एकदमै घुम्न आउनुहोला। आफ्नो थकित र व्यस्ततालाई अलिकति भए पनि आराम अन्त रिफ्रेस हुनका लागि आउनुहोस्। एकदमै रमाइलो अन्त सुनसान ठाउँ छ यो। यो एउटा पुल छ, यो बुढी खोलामा बनेको यो झोलुङ्गे पुल हो। सहरको बीच भागमा बनेको यो झोलुङ्गे पुलले एउटा छुट्टै रमाइलो दिएको छ भने दुई गाउँलाई वारिपारी जोड्ने एउटा माध्यम पनि बनाएको छ। यहाँदेखि मोटरसाइकल, साइकलहरू ओहोरदोहोर पनि हुन्छ वारिपारी। माथि बुढी खोलाको पक्की पुलसम्म आइराख्नु पर्दैन। यो चाहिँ अब हेर्नुहोस्, सहरको बिचमा भएको एउटा खोला हो, तर पनि विकासको पर्खाइमा छ। विकसित देशमा भएदेखि यो खोलाको किनार किनारमा पार्कहरू बनेर घुम्ने ठाउँ बनेर वाउ नै हुन्थ्यो होला होइन। तर यो चाहिँ एउटा विकास नभएर केही पनि, ल हेर्नुहोस् न, यस्तो एकदमै इटहरी बजारैभित्र एरियामा पर्छ यो। तर लु हेर्नुहोस् त, के नपुगेको यसलाई, बिचरा हेर्नु त, बिचरा तपाईँ हामी कृत्रिम खोला ल्याएर विकसित देशहरूमा कृत्रिम पानी पराएर अन्त कृत्रिम उ गरेर कस्तो उ गर्छन्। यहाँ प्राकृतिक खोलाहरू पनि यी एकदम छायामा परिराखेको छन्। तर एउटा चाहिँ मलाई लाग्यो कि नेपालको कुनै पनि खोलाका किनारहरूमा बस्ने सुकुम्बासीको चाहिँ कमी छैन। यहाँ पनि ऊ खोलाको किनारैमा पुरै सुकुम्बासीहरू होला होइन, ठुल्ठुला घरहरू होलान् बजारतिर कता कता, तर यहाँ पनि ओगट्न चाहिँ छोडेको छैनन्। खोलाको किनार काहीँ पनि हेर्नुहोस्, काहीँ पनि खाली हुँदैनन्। यहाँ पनि मैले अछुतो पाइनँ। तर विकास हुनु हो भने दिनभरिको थकाइ मेटेर साँझ पख बिहान पख मर्निङ प्लेस अन्त बेलुकाको यसो फ्रेस हुने ठाउँ बन्थ्यो होला होइन। तर यहाँ त केही छैन, झाडी बालुवा अन्त मुसाफिरहरूले टोयलेट पिसाब गर्ने ठाउँ बनिराखेको छ। म पनि घुम्दै घुम्दै यहाँ पुगेँ, अन्त यसो एउटा भिडियो बनाऊँ भनेर यसो लागेको। ल हेर्नुहोस् मित्रहरू, यस्तो छ यो। एकदम नेपालको निकै राम्रै सिटीमा गना जान्छ यो इटहरी, तर इटहरीको बिचमा यस्तो छ। ओके।